हामीले थाहा पायौँ भने खोज्दैछौँ, त्यसरी खोज्दैछौँ। अब ड्रोनहरू पनि उडाएर हामी खोज्छौँ र भेट्यौँ भने त्यो मान्छेलाई यति ठुलो कारबाही हुन्छ है।
ल है, खदा लगाउने कार्यक्रम चलिरहेको छ, जुन सहयोगीदाताहरूलाई चाहिँ यसरी टक्कसँगले खदाले सम्मान गरिन्छ।
ल धन्यवाद छ के अरे सहयोग लिएर आउनुहुनेहरूलाई। हामीले के अरे पोखराको पानी पहिला पनि लिएकै हो, यसपालि पनि अब आउँदैछ, त्यहाँ पर बाटोमा आउँदैछ। पानी भन्ने कुरा चाहिँ लिनु जानुपर्छ होइन, मान्छे पनि लिनु जानुपर्छ। मान्छे चाहिँ तर अटेरे हुन्छ, लिनु जान पनि कोही चाहिँ आउँदैन, तर पानी चाहिँ लिनु गएपछि आउँछ है। पानी आएन भनेर गुनासो कतिले के गर्ने, गरी खानै पर्यो है, गरी खानै पर्यो। कतिले चाहिँ पानी आएन भनेर गुनासो गर्नुहुन्छ, पानी आफै कहाँ आउँछ, आउँछ र है। कुकुरलाई पनि बोलाउँदा चोइ भन्नुपर्छ अनि मात्रै आउँछ। भनेपछि पानी त त्यसले बुझ्दैन हाम्रो भाषा, लिन जानुपर्छ। पानी लिन गएका छौँ हामी थुप्रै ठाउँमा आएको छ, त्यसले गर्दाखेरि आजसम्म पनि त्यत्रो ठुलो सङ्कट छैन होइन। म आउनु अगाडि असोजदेखि सङ्कट हुन्थ्यो होइन, घर अगाडि अगाडि च्याम्बर बनाएर त्यहीँ बास बस्नुपर्ने स्थिति, छिमेकीमा झगडा हुन्थ्यो होइन, तैँले धेरै तानिस् मैले तान्नु पाइनँ भनेर झगडा हुन्थ्यो। त्यो स्थितिलाई हामीले अहिले न्यूनीकरण गरेका छौँ। राम्रो बुझौँ है, अरूलाई पनि बुझाउनुपर्छ। खानेपानी भनेको जहिले पनि यसको समस्या रहिरहन्छ, संसारमै रहिरहन्छ, नेपालमा मात्रै धरानमा मात्रै होइन है। अहिले भेरेटार जाउँ त्यहाँ पनि समस्या नै, डाँडा बजार जाउँ त्यहाँ पनि समस्या नै, राजा रानी पनि जाउँ त्यहाँ पनि समस्या नै है। जति डाँडा डाँडामा बस्ती हुन्छ उति झन् साह्रो समस्या हुन्छ, किनभने त्यहाँ कहाँबाट ल्याउने भन्ने थियो। किन पानीको समस्या छ त, यो बारेमा अलिकति बुझ्नुपर्छ, मिडिया मार्फत पनि मैले भन्नुपर्छ। भन्दा वन जङ्गल नासिँदैछ मासिँदैछ होइन। हिजो 50वटा रुख थियो भने जङ्गलमा आज 30वटा छ है, भोलि जाँदाखेरि तपाईँको 20वटा होला। त्यो जङ्गललाई संरक्षण कसले गर्ने होइन? नेपालको जङ्गललाई संरक्षण गर्नलाई इन्डियन आएर त गरिदिँदैन होला होइन। धरानको जङ्गल संरक्षण गर्नलाई होइन पोखराको मान्छे आएर त संरक्षण गर्दैन होला। भन्नुको मतलब वन जङ्गललाई संरक्षण गर्नुपर्छ। वन जङ्गललाई संरक्षण गरेपछि होइन बल्ल चाहिँ पानीको मुहानहरू संरक्षित हुन्छ। अब जस्तै यहाँ अहिले घाम लाग्छ, ऊ त्यो रुखको यो यत्रो सानो छ यो स्वामीको रुख, यसको छरीमा बस्दा अलिक शीतल हुन्छ नि होइन, कि हुँदैन? यति नाथे एउटा सानो बिरुवाको फेदोमा बस्दा त हामीलाई शीतल हुन्छ भने यतैभरि घना जङ्गल भयो भने त कति शीतल होला। त्यो शीतल र शीत एउटै कुरा हो। त्यो शीतबाट सिम बन्छ, सिमबाट खोला बन्ने हो, खोल्सी बन्ने हो, खोला बन्ने हो। यो कुरालाई बुझ्नु पर्यो हामीले है। त्यसले गर्दाखेरि वन जङ्गल संरक्षणमा हामी सबैजना लाग्नुपर्छ, सबैजना लाग्नुपर्छ। नगर प्रमुख मेयर साम्पाङ मात्रै लाग्यो हुने होइन है, हामी सबैजना लाग्नुपर्छ। यदि हामीले हाम्रो पानीको मुहानहरू संरक्षित गऱ्यौँ भने पानीको समस्या होइन हामीले चाहिँ नि समाधान गर्न सक्छौँ बिस्तारै। गरेनौँ भनेदेखि पानीको दुःख भइरहन्छ। धरानमा पानीको दुःख पहिल्यैदेखि धेरै पहिलादेखि थियो है। पहिला बस्ती सानो थियो, थोरै पानी चाहिन्थ्यो, अहिले बस्ती ठुलो। पोहोर परार मात्रै मैले त्यो डाटा हेर्दाखेरि 1863वटा धारा होइन, म आएको 1.5 वर्ष अगाडि कतिवटा धारा थपियो त भन्दा 1863वटा थपियो भनेर आयो। अब 3 वर्ष जति हुन लाग्यो होइन, हेर्दाखेरि 4000 जति धारा नयाँ त थप्यौँ होला हामीले होइन। पुरानो घर छँदैछ, त्यसमाथि नयाँ घर 4000 थपिँदा त्यो 4000वटा धारा होइन लाई चाहिँ नि हामीले पानी दिनु पर्दाखेरि प्रत्येक साल पानीको समस्या होइन तपाईँको चाहिँ के हो त भन्दाखेरि हामीले मुहान थपिनौँ भने बढ्दै जान्छ, बढ्दै नै जान्छ। त्यसले गर्दा जनसङ्ख्या बढ्दै जान्छ, पानीको मुहान पनि थप्दै जान्छ होइन, हो कि होइन भन्नु?
4जना परिवारलाई यति यति चामलले चाहिँ पुग्थ्यो, अब 8जना परिवार थपियो, यति चाहिँ चामलले पुग्छ त? पुग्दैन नि, होइन? 20जना परिवारको सदस्य थपिसक्यो, यति नै चामलले पुग्छ त? पुग्दैन। भने जस्तो जति मान्छे थपिन्छ त्यति चामल पनि हाल्नुपर्छ भने जस्तै जति सहर विस्तार हुँदै जान्छ, प्रत्येक वर्ष प्रत्येक महिना विस्तार हुँदै जान्छ, त्यति नै पानीको मुहान पनि थप्दै जान्छ। अब पानीको मुहान छ भए पो थप, त्यसले गर्दा पानीको मुहान संरक्षण पनि गर्नुपर्छ है। अब चाहिँ नि असार साउनमा हामीले वृक्षारोपण गर्नुपर्छ। त्यो पोकाको शिरमा पनि हामीले चाहिँ वृक्षारोपण गर्नुपर्छ। पोकामा पानी रहेछ ल्याइयो भन्ने मात्रै होइन, अब त्यो पानीको स्रोत दीर्घजीवी होस्, पछिसम्म रहिरहोस्, 50 वर्ष 100 वर्षसम्म रहिरहोस् भने त्यो इलाकामा वृक्षारोपण गर्नु पर्यो, त्यो इलाकामा लाग्ने डढेलोहरू निभाउनु पर्यो। मैले भन्न खोज्दैछु यो कुरा। हिजो हाम्रो चाहिँ नि होइन कार्यक्रमले गर्दाखेरि म फायरलेन बनाउन जान भ्याइनँ, नगरसभा थियो बिहानदेखि, अब बैठकको बैठक, दिनमा नगरसभा, बेलुकी पख फायरलेनमा पठाएको टोलीले आगो लागिरहेछ अरे भनेर भन्नु। अनि त्यसमा चाहिँ नि मार्नका लागि हाम्रो प्रसादजी है, महाकुमजी, हाम्रा चाहिँ नि के अरे नगर प्रहरीका भाइहरू, दमकलका भाइहरू, अनि अरू पनि तपाईँको त्यहाँ स्थानीय को को हुनुहुन्थ्यो उहाँहरू जानुभयो र राति आगो निभाउँदै देखेको थिएँ मैले 9 बजी 10 बजी होइन। हामीले किन त्यो चाहिँ आगो लगाउँछौँ त्यो जङ्गलमा क्या? म यो चाहिँ मिडिया मार्फत भन्न चाहन्छु, को हो त्यो त्यस्तो गर्ने, किन लगाएको होइन? मसिनो बिरुवाहरू सबै डढेर जान्छ। के छ भने ठुलो बिरुवा हामी जस्तो हो, मसिनो बिरुवा चाहिँ हाम्रो छोराछोरी जस्तो हो। अब ठुलो बिरुवालाई त डढेलोले खास त्यस्तो समस्या गर्दैन, तर सानो बिरुवा त मरेर जान्छ नि त, बच्दैन होइन। अनि ठुलो बुढो रुख ढलेर जान्छ, अनि मसिनो बिरुवा पनि सबै जलाई पठाइयो भने भोलि चाहिँ तपाईँको रहन्छ त जङ्गल? रहँदैन। त्यसले गर्दाखेरि त्यो जङ्गल संरक्षण गर्नुपर्छ, डढेलो नलगाइदिनु होला कसैले है। कोही कोठाला अथवा कोही चाहिँ नि होइन घाँसे दाउरे अथवा को हो त्यो त्यसो गर्ने, त्यसो नगरिदिनु होला भन्ने हाम्रो अनुरोध छ। हामीले थाहा पायौँ भने खोज्दैछौँ, त्यसरी खोज्दैछौँ। अब ड्रोनहरू पनि उडाएर हामी खोज्छौँ र भेट्यौँ भने त्यो मान्छेलाई यति ठुलो कारबाही हुन्छ है, त्यो भनेर साध्य छैन। त्यसले गर्दाखेरि त्यो खालको कर्म, त्यो खालको कुकर्ममा नलाग्नका लागि पनि म अनुरोध गर्छु त्यो कुरा। र तपाईँहरूले चाहिँ नि अब यो सहयोग गरिराख्नु भएको छ, थुप्रै खालको सहयोग गर्नु होइन, श्रमदान गर्नेदेखि लिएर पाइप तपाईँको चाहिँ दिनेदेखि। तपाईँहरूले किनेर दिएको पाइप जल्दाखेरि मन कस्तो हुन्छ तपाईँहरूको? खुसी लाग्छ? कसैलाई खुसी लाग्छ त? लाग्दैन। मरिमरि तल बगरबाट नसकी नसकी तानेर माथि डाँडामाथि पुऱ्याएर चाहिँ लगाएको पाइप कसैले काटिदियो भने त्यो श्रमदाताको मन खुसी हुन्छ? कसैलाई पनि खुसी हुन्छ। अनि त्यो पाइपबाट आएको पानी खाने मान्छेलाई खुसी मिल्छ? मिल्दैन। त्यसले गर्दाखेरि त्यस्ता खालका कुकृत्यमा, त्यस्ता खालका तपाईँको चाहिँ पाप कर्ममा कोही पनि नडुब्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी सबै मिलेर देशलाई बनाउने हो, बिगार्ने होइन। बिगार्नु हुँदैन होइन। बिगार्न चाहिँ फेरि सजिलो छ होइन है। अब यो रुख रोप, यो बिरुवा रोप्नलाई कति लाग्यो होला है, पानी लाउँदा लाउँदा बल्ल यसो भयो। अहिले चाहिँ काट्नु पर्यो भने होइन, प्रसादजीले काट्नु पर्यो भने एकै छम्कोमा जान्छ होइन, 2 सेकेन्डमा सक्यो। अब बढाउन चाहिँ हामीलाई 10 वर्ष लाग्ने, अनि बिगार्न चाहिँ 5 मिनट लाग्ने। बिगार्नेतर्फ लाग्नु हुँदैन। नेपाली समाजलाई मेरो अनुरोध छ, बिगार्नेतर्फ लाग्नु हुँदैन। हामी ध्वंसकारी, विनाशकारी, बिगार्ने भएकै कारणले देश कहिले बनेन है। इमान्दार भएर हामी बनाउनेतर्फ लाग्नु, त्यो म आह्वान गर्न चाहन्छु। भोलि हाम्रो चाहिँ नि पाइप तान्ने दिन है, त्यो बगरैभरि हाम्रो श्रमदाताको उपस्थिति होस्। त्यहीँ आइपुगेको छ। 11 र 17 त त्यहीँ हिँड्दै आउँदा पनि हुन्छ होइन, 16बाट पनि हिँड्दै आउँदा पनि हुन्छ। अलिक टाढा टाढाका साथीहरूलाई चाहिँ हामीले चाहिँ नि होइन अब बस पनि पठाइदिनुपर्छ होला, त्यो म्यानेज गर्नु होला। साथीहरूलाई म भन्न चाहन्छु, हामी सबै मिलेर अभियान चलिराखेको छ। यो अभियान अत्यन्तै तपाईँको चाहिँ नि होइन ठुलो अभियान हो। यसले चेतनाको विकास गरेको छ क्या। सबभन्दा ठुलो विकास भनेको चाहिँ मान्छेले कुरा बुझ्नु हो।
मान्छेले कुरा बुझेन भने भइराखेको पनि बिगारिदिन्छ। त्यसले गर्दा मान्छेलाई कुरा बुझाउनु चाहिँ सबभन्दा ठुलो विकास हो। त्यही विकास हामीले आज गरिराखेका छौँ र त्यसमा तपाईँहरू पनि जोडिएर यसरी चाहिँ बिहानै आउनुभयो, खुसी लागेको छ। तपाईँहरूले गरेको सहयोग चाहिँ नि धरानको उन्नति प्रगतिको लागि हो, देशको उन्नति प्रगतिको लागि हो। यसरी बुझ्ने कुरा। धरानमा थुप्रै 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 सुधारहरू हामीले लिएका छौँ। सबभन्दा ठुलो सुधार चाहिँ मान्छेको सोच विचार परिवर्तन गर्नुपर्छ। त्यो सोच विचारमा थोर बहुत हाम्रो परिवर्तन नभएको भए यो अभियान चल्दैन थियो, होइन, चल्दैन। मान्छेको सोचाइलाई नराम्रो तर्फबाट राम्रोमा ल्याउने, होइन, मान्छेको कुरा काट्ने भन्दा पनि होइन, मान्छेलाई सघाउने सहकार्य गर्ने भन्ने मनोविज्ञानको सिर्जना गर्नु चाहिँ ठुलो विकास। त्यसतर्फ हामी गइराखेका छौँ र सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। मान्छेको परिवर्तन गर्नु, मान्छेलाई सुधार्नु भनेको चाहिँ यो बाटो बनाउनु, भवन बनाउनु, पुल बनाउनु, के के गर्नु भन्दा त्यो भौतिक विकासभन्दा ठुलो विकास हो क्या। त्यो विकास चाहिँ हाम्रो यो अभियानले बिस्तारै ल्याइराखेको होइन भने तपाईँको धरानको युवा ऊ पर पटनाली माथितिर तपाईँको चाहिँ नि होइन भएको माथि डाँडामा 2 घन्टा हिँडेर चाहिँ आगो निभाउनु किन जान्छ? बिस्तारै मान्छेले कुरा बुझ्दैछ, कुरा बुझाउँछ। अब यो जङ्गलको संरक्षण हामी सबैले मिलेर गरौँ, होइन। यहाँ के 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 समिति छ, वन छ, के छ, खोइ अब छ कि छैन कुन त, खालि के के भन्न चाहिँ आउँछ, तर उहाँहरूको भूमिका चाहिँ के त खोइ, है। जहाँ पनि हामीले पुगेर निभाइराखेको छौँ यो इलाका, यो चाहिँ मुहानदेखि यहाँसम्मको इलाकामा जति पनि डढेलोहरू गएको छ त्यो निभाउनलाई हामी पुगेका छौँ, म पुगेको छु, होइन। र हाम्रो अभियानमा जोडिएका श्रमदाताहरू पुग्नुभयो। त्यो बराह क्षेत्र हाम्रो इलाका त होइन है, क्षेत्राधिकार त बराह क्षेत्र भनेको त अर्कै पालिका हो, तर त्यहाँ माथि आगो लाग्यो भने पनि धरानबाट हामी गएर निभाइराखेका छौँ, होइन। त्यहीँको मान्छेहरू उठ्नुपर्छ भन्नु खोज्दैछु क्या मैले यहाँ, होइन। त्यहीँको स्थानीय मान्छेले गर्नु पऱ्यो नि। तल आउँदैछ डढेलो, मेरो त घर माथि छ भन्छ, एकैछिनमा उदेर आएर घर जल्छ अनि यहाँ रुँदै भयो, होइन। अमेरिकामा त्यस्तो भयो, अमेरिकामा होइन, क्यालिफोर्नियाको लस एन्जलस भन्ने त्यत्रो ठुलो सहरमा तपाईँको दन्दनीको होइन 50 तले गगनचुम्बी भवनहरू, त्यो बिल्डिङहरू जलेको देख्दा है हजारौँ लाखौँ मान्छे चाहिँ विस्थापित भएर खरबौँ खरबौँ होइन डलरको चाहिँ नोक्सान भएको देख्दाखेरि हामीले त्यहाँबाट सिक्ने कि नसिक्ने? आगो भन्ने कुरा चान्चुने कुरा रहेछ त। अमेरिका जस्तो देश है, शक्तिशाली समृद्धशाली सबै भएको देश, प्रविधिमा पनि उहाँहरू नै नम्बर 1, उनीहरूको त त्यत्रो ठुलो के अरे तपाईँको चाहिँ होइन विनाश भयो भने यो आगो भन्ने चिजलाई सानो हुँदै गर्दाखेरि नै त्यहाँ गएर चाहिँ तपाईँको निभाउने हामीले कोसिस गरौँ। म भन्न चाहन्छु, धरानको नगर प्रमुख चाहिँ ताप्लेजुङ जानुपर्ने आगो निभाउनु होइन, उता चाहिँ होइन जानुपर्ने, उसको टोली जानुपर्ने, किन जानुपर्ने? त्यहाँको मान्छेले निभाउँदा के हुन्छ? अनि हरेक ठाउँमा चाहिँ सामुदायिक वन हुनु अरे, के हुनु अरे, उनीहरूको काम चाहिँ के हो त? त्यस्तो होला नि त होइन, डढेलो निभाउने, रुखहरू अनधिकृत तरिकाले होइन गैर कानुनी तरिकाले काट्दैछ भने बचाउने होला नि पर्छु। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। यो इलाका सबैजना, मैले भने कि मैले त्यसै भनेको छैन, श्रमदाता हो तिमी हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, मैले त्यसै भनेको हो। एकचोटि श्रमदाता बनिसकेपछि यो देशको माया लाग्छ। सबैजनालाई श्रमदानमा आउनको लागि भन्नु, किनभने पाउने उद्देश्य, पाउने स्वार्थ नराखिकन दिने उद्देश्य र दिने तपाईँको छैन एउटा होइन सहभागिता र योगदान भावनाले आउने व्यक्तिलाई चाहिँ श्रमदाता भनिन्छ। श्रमदाताभन्दा ठुलो चाहिँ मेरो लागि कोही पनि छैन। त्यो चिज हो। र यति भन्न चाहेँ, भन्दा त थुप्रो छ, के अरे दिनभरि भन्दा पनि सकिँदैन, धेर तर नभनौँ होइन। मोबाइलको ब्याट्री पनि स्विच अफ हुन आँट्यो होला, तात्यो होला, त्यो चिज छ। हाम्रो समस्या हामी आफै समाधान गर्छौँ है, पब्लिक आफैले समाधान गर्नुपर्छ भन्ने कुराको उदाहरण तपाईँहरूले दिनुभएको छ। नमस्कार, जय होस्।
धरान 17 हाल दुबई। उहाँहरूले चाहिँ एक थुकी सुकी हजार थुकी नदी भनेर उहाँले 10,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अब यो सुम्निमा पारवाङ पनि करिब करिब नजिक नजिक आइसक्यौँ, के अरे कोका खोला पनि धेरै नजिक आइसक्यो र तपाईँहरूको जोरदारको साथमा एक एक पाइप सक्ने नसके पनि सके पनि एक एक पाइप तपाईँहरूले यहाँ दिनुहोला। हामी आयौँ, अब धेरै टाढो छैन। त्यही पर साबुन फ्याक्ट्रीको वरिपरि हामी भोलि शनिबार तान्नेवाला छौँ। त्यसले गर्दाखेरि हजुरहरूको सहयोगले आजसम्म यति राम्रो भएको छ। र साथै यो आउने चैतको 29 गते हाम्रो कोकाहा 2 माको लागि हामी एउटा कन्सर्ट राखिरहेको छौँ। त्यो कन्सर्ट पनि तपाईँहरूको भनौँ उपस्थित होस् र जे भए पनि अलिकति सहयोग गर्नुहोस् भन्दै हिजो हाम्रो गोर्खा चौतारीमा पनि धेरै बिक्री भयो। के अरे पाइपहरू टिकटहरू 500 500ले गर्दा त उहाँ एकजना हाम्रो यहाँ कता हुनुहुन्छ उहाँले त आफ्नो पुगै पो सकिदियो एकैछिनमा। यस्तै गरी तपाईँहरूको सहयोग रहोस् र यसरी नै सरसहयोग गरेर धरानलाई अगाडि बढाउँ। धरानलाई एकदमै सुन्दर धरान मात्र नभएर विश्वको चर्चित धरान भइसकेको छ। सम्पूर्णलाई म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवा भन्न चाहन्छु। सेवा हजुर, सेवा सेवा भन्दै उहाँ हाम्रो दिनेशजीले चाहिँ आज पाइपको विषयमा दुई शब्द राख्नुहुनेछ। धन्यवाद।
धन्यवाद आदरणीय दाजु दत्त कुमार लिम्बुज्यू, आदरणीय नगर प्रमुख, उपस्थित सम्पूर्ण हामीलाई सहयोग गर्ने दाताज्यूहरू, हामीलाई श्रममा साथ दिने श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, सम्पूर्णलाई म दिनेश बादशाहको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई म हाम्रो दाताहरूको नाम सरस्वती वाचन गर्न लागिरहेको छु। त्यसै गरी धरान 15बाट हुनुहुन्छ चौकी धन राई, चौकी होइन चौकी धन र शान्ति माया तामाङ हुनु, ए होइन शान्ति तामाङ, माया मैले सरी माया भनिहालेछु, शान्ति तामाङ हुनुहुन्छ। चौकी धन तामाङ र शान्ति तामाङबाट हामीलाई 51,000 पाइप किन्नको लागि सहयोग भएको छ। यहाँहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छौँ। र यो बहिनी हजुरलाई यो पैसा हजुर।
जोरदार ताली,
त्यसै गरी धरान 11बाट रामकुमारी राई हुनुहुन्छ हाम्रो दिदी। उहाँहरूले पनि यो हाम्रो मेयर हर्क साम्पाङको क्याम्पेनमा धेरै सहयोग गरिरहनु भएको छ र आज पाइप किन्नको लागि पनि हामीलाई 10,000 सहयोग गर्नुभएको छ। हाम्रो दिदीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ।
जोरदार ताली।
त्यसै गरी बिरु राई र टिका राई हाम्रो के अरे हामीलाई हरेक अभियानमा साथ सपोर्ट गर्ने हामीलाई सहयोग गरिरहने हाम्रो सहयोगी दाता हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई एउटा पाइप किनेर सहयोग गर्नुभएको छ। टिका र बिरु राई हाम्रो यहाँ बहिनीलाई धेरै धेरै धन्यवाद, धन्यवाद। त्यसै गरी दुर्गा र गौरी माया राई हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई धरान 8बाट उहाँहरूले हामीलाई 10,500 सहयोग गर्नुभएको छ। गौरी माया राई, दुर्गा राई र गौरी माया राई, गौरी माया, दुर्गा राई र गौरी माया राई हाम्रो दाजुलाई यो धन्यवाद 10,500।
गोरी चाहिँ है, गोरी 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 चाहिँ।
त्यसै गरी धरान 18बाट शङ्करदास मेहङ राईजी हुनुहुन्छ। उहाँ हाम्रो दाजु श्रमदाता, सधैँ हामीलाई पाइप किनेर किनि दिने, बोकी दिने, ढुङ्गा बोकी दिने, उहाँ हाम्रो चाहिँ श्रमदाताजी हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। उहाँको नाम हो शङ्करदास मेहङ राई, धरान 18बाट। यो दाजुलाई हजुर दाजु। त्यसै गरी हाम्रो के अरे अभियन्ता हामीलाई सदा हरेक मेयर हर्क साम्पाङको क्याम्पेनमा तलदेखि लिएर माथिसम्म सदा साथ सपोर्ट गर्ने, टिमलाई के अरे कसरी काम गराउनु पर्ने, टिममा कसरी काम गराउनु पर्ने, के के गर्नुपर्ने भन्ने हाम्रो अगुवाई गर्ने दिदी हुनुहुन्छ, पार्वती दिदी, धरान 18बाट हुनुहुन्छ। उहाँको मार्फत चाहिँ हामीलाई युकेबाट लिने हाम्रो के अरे 11जना, होइन म यहाँ भइर भन्छु, 11जना सहरी चालक जो युकेमा एउटा क्याम्पेन चलाउनु भएको थियो, उहाँहरूले मेयर साहबको चाहिँ एक घर एक पाइप भने जस्तै उहाँहरूले पनि एक चालक एक पाइप भनेर उहाँले क्याम्पेन चलाउनु भएको थियो।
हेर न,
उहाँहरू 11जना हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ म यो चाहिँ यहाँ नामभन्दा यो उहाँले के लेख्नु भएको छ त्यो चाहिँ म वाचन गर्न लागिरहेको छु। धरान उपमहानगरपालिका प्रमुखज्यू साथै समस्त धरानवासीहरूमा हार्दिक नमन। हामी युकेवासी सहरी सवारी साधन चालक समूहबाट विषय एकजना एक नाला अभियान, उहाँहरूले चाहिँ एकजनाको एक नाला पाइपको चाहिँ अभियान चलाउनु भएको रहेछ। विशेष मेयर साहबको आह्वानमा एक घर एक नाला भन्ने अभियान चलाउनु भएको सामाजिक सञ्जाल भिडियोबाट अवगत भयो। लगतै हामी दक्षिण पूर्वी युकेवासी स्थानीय सवारी चालक समूहबाट एकजना एक नाला अभियान चलाएका थियौँ। सोही अनुरूप हामीले पनि केही रकम उठाई नाला खरिद गर्नको लागि हामी 11जना भेला भएका थियौँ। उक्त 11जना को नावाली विवरण तल लेखिएको छ भनेको छ। अब नाना कुन चाहिँ नाना निकालिदिनुहुन्छ नाना नाम? ए तपाईँ पढ्नुहुन्छ?
त्यो वाचन गर्नु
हजुर हुन्छ, ल त पढ्नु न, पढ्नु हजुरले पढ्नु।
पहिला पैसा दिइहाल्छु नि म पैसा।
हजुर तपाईँ यता आउनु, तपाईँ 72,985, 72,985।
फेरि एकचोटि।
पढ्दै ल।
हजुर नाम भन्दैन।
यो सबैजनालाई नमस्कार। यहाँ चाहिँ यो मेरो भाइ छ, पृथ्वीराज छ। अनि अर्को चाहिँ यो चाहिँ चित्र गोम्देन भनेको चाहिँ हाम्रो मेयर भाइले पनि चिन्नुहुन्छ होइन, अस्ति युके जाँदाखेरि के अरे रोहित पनि चिन्नुहुन्छ होला। अनि उहाँ र मेरो भाइको चाहिँ पहलमा चाहिँ उहाँहरूले चाहिँ यो गरेको होइन, यो जुत्ताको रकम हो। अनि यहाँ नाम म पढ्दै जान्छु। उहाँहरूको नाम चाहिँ चित्र गोम्देन, उहाँ चाहिँ शङ्खुवासभाको हो। अनि 40 पाउन्ड हो उहाँले दिनुभएको। अनि पृथ्वीराज राई धरानको हो, यो चाहिँ मेरो भाइ हो, उहाँले पनि 40 पाउन्ड। अनि राजेन्द्र लिम्बू धरान 40 पाउन्ड हो। दीर्घ राई दुईपा खोटाङ हो, उहाँले पनि 40 पाउन्ड हो। अनि श्याम पन्दक लिम्बू धरान हो, उहाँले पनि 40 पाउन्ड। अनि बुद्धि कुमार सुनुवार रामेछाप भुजी भन्ने उहाँहरू हो होइन, उहाँले पनि 41 पाउन्ड 11 पी लेख्नु भएको छ। अनि भास्कर राई धरान, उहाँले पनि 40 पाउन्ड हो। अनि विष्णु पुन बुटवल, उहाँले पनि 40 पाउन्ड। दिपराज राई धरान, उहाँले पनि 40 पाउन्ड हो। अनि चन्द्रप्रसाद गुरुङ पोखरा, उहाँले पनि 40 पाउन्ड हो। अनि नवीन गुरुङ लमजुङ, उहाँले पनि 40 पाउन्ड हो। जम्मा चाहिँ उहाँहरूको उठेको रकम चाहिँ 441 पाउन्ड 11 पी हो। अनि यसलाई चाहिँ अब कन्भर्ट गरेर यहाँ जम्मा चाहिँ पैसा चाहिँ कति भएको छ भन्दाखेरि 77,635 र .36 होइन। यहाँहरू चाहिँ यो युके पोस्ट टाउनबाट हो उहाँहरू सबैजना। अनि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु, किनभने अब होइन यतिजनाले गर्दाखेरि यसरी सबैले यहाँ सहयोग गर्नुभएको छ। उहाँहरू अब यहाँ हाम्रो धरानको लागि मात्रै पनि नभएर उहाँहरू विभिन्न ठाउँबाटकोहरूले हो, हामीलाई यति माया गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद के भन्न चाहन्छु।
अब त्यसै गरी अर्कोजना हुनुहुन्छ हाम्रो विष्णु स्वतन्त्र नागरिक महिला समूहको अध्यक्ष। उहाँले हामीलाई सदा श्रममा पनि सदा आएर लिड गर्नुहुन्छ, समूहलाई लिड गर्नुहुन्छ। त्यो विभिन्न हाम्रो क्याम्पेनमा उहाँले साथ हामीलाई हरपल दिइरहनु भएको छ। त्यसै गरी उहाँले आज हामीलाई फेरि उहाँ मार्फत इन्द्र थेयुङ लिम्बू तेयुङ तेयुङ त तेयुङ लेखेको, कस्तो थेयुङ भनेको हेर्नु त, यहाँ तेयुङै लेखाएको छ, इन्द्र तेयुङ लिम्बू।
त्यही
हाड नभएको जिब्रो लटपटिन्छ।
हजुर धरान 16बाट हुनुहुन्छ। उहाँले हामीलाई 10,000 सहयोग गर्नुभएको छ।
हाल कोरिया
हाम्रो हाल चाहिँ उहाँ दक्षिण कोरियामा हुनुहुन्छ र यो हाम्रो बहिनीलाई चाहिँ
म अलिकति भन्नु दिनुहोस् यसो फेरि यहाँ।
होइन त्यो उको लागि तपाईँले मैले बुझेको छु, अनि बताएर ऊ भाइलाई दिइहाल्नु।
एकछिनमा होइन, यहीँ बताइदिन्छु नि त।
मैले के भने यहाँ ऊ आएको छ
ऊ सन्तोष भाइ, यो पैसा चाहिँ अघिको होइन, यो जम्मा 11जनाले 11वटा पाइपको लागि चाहिँ 72,985 भयो होइन। त्यसमा उब्रेको रकम चाहिँ अहिले 4,650 र 26 पैसा छ।
4650।
यो चाहिँ हाम्रो उहाँ भाइहरूले चाहिँ के भन्नुभएको छ भने यो चाहिँ किचनमा काम गर्ने भाइहरूलाई उहाँहरूलाई नै दिनु भनिरहेको कि, त्यसैले गर्दा म सन्तोष भाइ यहीँ हुनुहुन्छ, म सन्तोष भाइलाई दिन्छु, उहाँहरूले
सन्तोष हजुर, ए उहाँ लगेर टिममा आउनु, सन्तोष आउनु। यो तपाईँले लगेर टिममा, तपाईँको टोचनको टिममा है खर्च गर्ने, उहाँ दिदीको आफ्नो मान्छेबाट आएको है। त्यसै गरी धरान सत्रबाट गोविन्द र मनिता, यो चाहिँ हाम्रो मेरो बहिनी समला बहिनी, हामीलाई जहिले पनि साथ दिनुहुन्छ। हरेक गाह्रो पऱ्यो भने उहाँकै याद आउँछ, साह्रो पऱ्यो भने उहाँकै याद आउँछ, पाइप तान्दा पनि उहाँकै याद आउँछ, उता के अरे खानासाना बनाउनु पऱ्यो भोकै हुन्छौँ पाइप पाट्ने पार्टी, त्यता पनि उसकै याद आउँछ। त्यस कारणले उहाँले पनि आज धेरै सहयोग गर्नुभएको छ हामीलाई। यो सिमलीमा पारोमा पनि ल्याउनु भयो, यता पानीमा पनि ल्याउनु भयो। बहिनीलाई मेरो आफ्नो तर्फबाट र मेयरज्यूको सम्पूर्ण हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। यही हो, तपाईँले सहयोग थुप्रो गर्नुभएको छ धरानको लागि। त्यो दिने भोलि धरानले रेकर्ड, धरानले इतिहास राख्नेछ र हजुरलाई धेरै धेरै धन्यवाद। है बहिनी, 13,300, 13,300 सर, 13,300। धन्यवाद।
अलिकति थोरै 13,300 छ यो चाहिँ।
हजुर म यो सक्छु अनि त्यहाँदेखि भोलि बोल्ला ल। त्यहाँदेखि त्यसै गरी चाहिँ धरान 11बाट परशुराम राई र सरू राई हुनुहुन्छ। उहाँ पनि हामीलाई सदा साथ सपोर्ट सहयोग गर्नुभएको छ। तपाईँहरू भएरै हामी सफल भएको छौँ, तपाईँहरू नभएको हामी सफल हुने थिएनौँ। त्यस कारणले हजुरहरू सम्पूर्ण दाताहरूलाई, श्रमदाताहरूलाई हामी नगर प्रमुखको तर्फबाट, हामी टिमको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै चाहन्छु। यो परशुराम धन्यवाद, धन्यवाद। समला बहिनीको केही कुराहरू भन्नु बहिनी।
उहाँ चाहिँ हाम्रो भन्दै ज्वाइँ हुनुहुन्छ उता दुबईमा, अनि पाइपको लागि र अलिकति थोरै दुबईमा भए पनि उहाँले अस्ति नै पठाउनु भएको थियो पैसा चाहिँ, 2-3 दिन भयो थियो, हिजो आएको थिएँ, मेयर साहब हुनुहुन्थ्यो, अलिकति दिनुभयो। अनि हाम्रो गोविन्द ज्वाइँलाई हामीले पनि धन्यवाद, हाम्रो भदैनीलाई के भन्न चाहन्छु।
हस् त धन्यवाद। यसै गरी अब यहाँ हजुरको केही कुरा, हजुरको केही कुरा, हजुरको छैन
छैन मेरो केही कुरा।
हजुरको केही कुरा।
अनि दिदीको केही कुरा छ नाना?
यति नै हो।
हजुर केही
अब मेयर साहबले धन्यवाद दिनुहुन्छ।
हजुर।